दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। सुकुम्बासी पीडितहरू भन्छन्, बस्ती भत्काउँदा खुसी लागेको छ तर हाम्रो बिचल्ली भयो। अन्डा र चामलमा कर लगाएर समृद्धि आउँदैन, गणेश पराजुली। प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री बनेको 30 दिन पुग्यो। 30 दिनमै बसेको मन्त्री परिषदको बैठकले गरेको यस्तो निर्णयले भ्रष्टाचारीको निन्द्रा उडाउने जिकिर। भोलिदेखि यस्तो लागू हुने गरी बालेन शाहले गरी घोषणा। सुकुम्बासीहरूको लागि बालेन शाहको यस्तो तयारी। आज राणा र शेरबहादुर देउवालाई पक्राउ गरेर नेपाल ल्याउँछन् कि ल्याउँदैनन्? काङ्ग्रेसको अवस्था सुधार्न शेखर कोइरालाको सक्रियता। डाक्टर शेखर कोइरालाले गरे आफू निकट नेताहरूसँग अलग्गै छलफल। स्काभेटर दुर्घटना हुँदा एकजना बेपत्ता। दिएको जग्गा खाली गर्न 18वटा सङ्घ संस्थालाई त्रिवीको पत्र। स्काभेटर दुर्घटना हुँदा एकजना बेपत्ता। बाजुरामा सडक खन्ने क्रममा स्काभेटर भयो दुर्घटना। सुकुम्बासी बस्ती विस्थापनको अनुगमन, मानव अधिकार आयोग र अधिकार कर्मीले के देखे? सुर्खेतमा सार्वजनिक बिदाको दिन नियम मिच्ने एक दर्जन सरकारी सवारी साधन प्रहरीको नियन्त्रणमा। पानीले निथ्रुक्क भिजे सुकुम्बासी बस्तीका मान्छेहरू। ढुङ्गा सुरुङ मार्ग वैशाख भित्रै परीक्षण, आगामी आर्थिक वर्षदेखि व्यावसायिक सञ्चालन गरिने। निजामती ऐनबाट ट्रेड युनियन हटाउने प्रस्तावबारे के भन्छन् ट्रेड युनियनका नेता? रासपा सचिवालयमा दलित समुदायको उपस्थिति शून्य, माफी माग्न सरकारको ढिलाइ। सुकुम्बासीको नाम दर्ता गर्ने प्रक्रिया सुरु। कति भयो त सुकुम्बासी? बहुभाषिक, बहुजातिक तथा बहुसांस्कृतिक कार्यक्रम सम्पन्न। अर्जुन नरसिंह केसीको प्रस्ताव नयाँबाट बनाउने भए निष्कल नभए बासना दलको नेता। काठमाडौँ उपत्यकामा वर्षा, सुकुम्बासी बस्तीमा बिजोग। विद्यार्थी संगठन निषेध गर्ने सरकारको तयारीलाई अनेरा सबैले गर्यो खारेज। यस्ता छन् 13 निर्णय। सहकारी ठग्ने विरुद्ध निर्मम बन्यो सरकार। रकम हिनामिना गर्नेको सम्पत्ति अंशबण्डा भए पनि खोसिने। जोखिमयुक्त क्षेत्रमा बस्नेलाई सुरक्षित स्थानान्तरण र व्यवस्थापन गर्ने कार्य जारी। सुकुम्बासी बस्तीमा चलेको डोजरले विस्थापित उनीहरू मान्छे मात्र थिएनन्। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको समसामयिक राजनीतिक अवस्था तथा पार्टीको पछिल्लो स्थिति बारेमा विभिन्न बुद्धिजीवीहरूसँग छलफल गर्नुभएको छ। विशालनगर स्थित आफ्नै सम्पर्क कार्यालयमा आयोजित उक्त छलफलमा पुरुषोत्तम दाहाल, किशोर नेपाल, डाक्टर दिनेश भट्टराई, मधुशरण आचार्य, हरिदर्शन श्रेष्ठ, शेरबहादुर केसी, उपेन्द्र केशरी नेउपाने, डाक्टर विनिता कार्की, जगदीश दाहाल, कुलचन्द्र वाग्ले, पुनर्जन आचार्य, विष्णु बुढाथोकी, डाक्टर उद्धव प्याकुरेल तथा जेनजी युवाहरू अभिजित अधिकारी र करिना पुरी लगायतका सहभागी रहेका थिए। दिउँसो 1 बजेदेखि 4 बजेसम्म चलेको छलफलमा डाक्टर शशाङ्क कोइराला, सुजाता कोइराला, धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियार, NP Saud, doctor Minendra Rijal, doctor Govind Raj Pokharel पनि उपस्थित रहेका थिए। छलफलमा देशको वर्तमान राजनीतिक अवस्था, काङ्ग्रेस पार्टीको संगठनात्मक स्थिति तथा आगामी रणनीति बारेमा विचार आदान प्रदान गरेको बताइएको छ। उता सडक निर्माणको क्रममा एक्साभेटर अनियन्त्रित भई दुर्घटना हुँदा जिल्लाको नरहरिनाथ गाउँपालिका 2 का 18 वर्षीय महेश रावल बेपत्ता भएको जनाइएको छ। बाजुराको जगन्नाथ गाउँपालिका कर्णाली करिडोर अन्तर्गत पर्ने लैफु डाँडामा आज एक्साभेटर दुर्घटना हुँदा एकजना बेपत्ता भएका छन्। सडक निर्माणको क्रममा एक्साभेटर अनियन्त्रित भई दुर्घटना हुँदा जिल्लाको नरहरिनाथ गाउँपालिका 2 का 18 वर्षीय महेश रावल बेपत्ता भएका हुन्। सडकको लागि बाटो खन्ने क्रममा एक्साभेटर अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक एवं सूचना अधिकारी नरेश बहादुर साईले जानकारी दिएका छन्। दुर्घटनामा चालक र सहचालक सकुशल रहेको बताउँदै उनले बेपत्ता भएका युवकको जगन्नाथ प्रहरीको जङ्गी अड्डा इलाका प्रहरी कार्यालय कोल्टी प्रहरी कार्यालयबाट प्रहरी टोलीसहित नेपाली सेनाको संयोजनमा खोजी कार्य भइराखेको छ। बाजुरा र कालीकोटको सिमानामा रहेको लोइफु डाँडामा स्काभेटर डोजरले सडकका लागि बाटो खन्ने क्रममा दुर्घटना भएको छ। त्यस्तै प्रशासनले डोजर चलाएका बस्ती र उनीहरूलाई राखिएको ठाउँमा अनुगमन गरेको राष्ट्रिय मानवाधिकार आयोगको अधिकारी र भूमि अधिकारी कर्मीले काठमाडौँको नदी किनाराबाट हटाइएका सुकुम्बासीको व्यवस्थापनमा समस्या उल्याएका छन्। किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग आश्रममा पुगेका मानवाधिकार आयोगका अनुगमन टोलीसँग त्यहाँ राखिएका सुकुम्बासीले समयमा खानाको व्यवस्था नभएको गुनासो गरेका थिए। समयमा खाना नदिएको र नियमित औषधि खानुपर्ने अवस्थाका व्यक्ति र ज्येष्ठ नागरिकलाई त्यसले अझै असुविधा भएको उनीहरूले बताउनुभयो। हामी अनुगमन जाँदा पनि महानगरबाट खाना ढिलो पुगेको देख्यो, आयोगको संरक्षण विभाग प्रमुख यज्ञ प्रसाद अधिकारीले बताएका छन्। काठमाडौँको सुकुम्बासी बस्ती हटाउन आइतबार पनि डोजर चलाइने। सुकुम्बासी बस्तीबाट विस्थापित हुने मानिसहरू बालेन सरकारले के गर्छ भन्ने पर्खाइमा रहेका छन्। काठमाडौँको नदी किनारामा सुकुम्बासी बस्ती भत्काइए लगत्तै राजधानीको ठूलो वर्षा भएको छ। वर्षाका कारणले सुकुम्बासीलाई आफ्नो सामान जोगाउन समेत समस्या भएको भूमि अधिकार कर्मी भगवती अधिकारीले बताउनु भएको छ। म आफै मनोहरा क्षेत्रमा पुग्दा सामानहरू खेतमा राखिएका थिए। त्यहाँ ओत लगाउने कुरा पनि थिएन। एकजना आमा खाना र पानी नपाएको गुनासो गरिरहनु भएको थियो। उनले भनिन्, नयाँ बस पार्क क्षेत्रमा होटेलहरूमा राखिएको भूमिहीनहरूले पनि होटेलले आवासको मात्र व्यवस्था गर्ने भनिएको भन्दै खाना नदिएको गुनासो आएको अधिकारीले बताएका छन्। उहाँहरू त्यहाँ खाना नआउने र सामान राखिएको ठाउँमा रुङ्ने मान्छे नभएको भन्दै गेस्ट हाउस छाड्नु पर्ने अवस्था छ। उनले भनिन्, काठमाडौँको थापाथली, गौरीगाउँ र भक्तपुरको सीमा क्षेत्रमा खाली गराइएका सुकुम्बासी बस्तीमा हरित क्षेत्र, पार्क, सडक र पार्किङ बनाउने योजना रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। प्रशासनले सडक र खुला किनारा बस्तीमा डोजर चलाउन सुरु गरेपछि आइतबार अपराह्नसम्म 270 जना भूमिहीनले काठमाडौँ महानगरपालिकासँग बसोबासका लागि सम्पर्क गरेका छन्। जसमध्ये कतिपय आफ्नो सामग्री दशरथ रङ्गशालामा छोडेर आफन्त कहाँ गएको र बाँकी किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग आश्रम र नयाँ बस पार्क क्षेत्रमा होटेलहरूमा रहेको महानगरपालिकाले जनाएको छ। सरकारको सम्पर्कमा आएका भूमिहीनहरूलाई तत्कालका लागि खाना र बसोबासको व्यवस्था मिलाइएको अधिकारीहरूले बताएका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचन पश्चात झन्डै 2/3 संसदको समर्थनमा बनेको बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले एक महिना आज पूरा गरेको छ। सरकारले पहिलो एक महिनामा संविधान संशोधनको लागि सुरुवातदेखि नै तत्काल शासकीय सुधारसम्मका धेरै कामको सुरुवात गरेको छ। इतिहासमै बलियो मानिएको सरकारको तर्फबाट यो समयमा केही विवादास्पद र कमजोरी निर्णय पनि भएका छन्। यस विषयमा विपक्षी दल र सम्बन्धित क्षेत्रले विरोध पनि जनाएका छन्। नेपाली राजनीतिमा सेलिब्रेटी मोडलको रूपमा उदाएका बालेनले चैत्र 13मा सरकारको नेतृत्व गरेको दिन बसेको पहिलो बैठकले 100 शासकीय सुधारका विषय पारित गरेका थिए। ती 100 बुँदामा संघीय सरकारको मन्त्रालयको संख्या घटाउने, आर्थिक बोझ भएका बोर्ड समिति आयोजना एकीकरण, निजामती कर्मचारी शिक्षकलाई दलबाट अलग, हुलाक सेवा मार्फत पासपोर्ट, लाइसेन्स, नागरिकता लगायतका कागजात घरमै पुर्याउने व्यवस्था मिलाउने विषय उल्लेख गरेको छ। साथै सो बुँदामा गौरीबहादुर कार्की नेतृत्वको आयोगले तयार गरेको प्रतिवेदन कानुनको रुग्ण आयोजनाको समस्या समाधान गर्न समिति बनाउने, लगानी तथा उद्योगको क्षेत्रमा सेवा प्रवाहको डिजिटाइजेसन गर्नेदेखि ऊर्जा निर्यात रणनीति तयार गर्ने सम्मको विषय समावेश रहेको छ। कानुनी व्यवस्था भइसकेको भए पनि बालेन सुरुवातमा नै 15 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। यद्यपि शासकीय सुधारका बुँदामा भने 17 सदस्यीय मन्त्रीमण्डल बनाउने उल्लेख छ। यस्तै सरकारले 100 बुँदामा भएको मध्ये गौरीबहादुर कार्की नेतृत्वको निर्माण गरेको प्रतिवेदनलाई कार्यान्वयनमा लगिसकेको छ। सरकारले संविधान संशोधन बहसपत्र तयार गर्ने प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदल गठन गरेको छ, जुन कार्यदलले आफ्नो काम सुरु गरिसकेको छ। सरकारले आफ्नो नियमित जिम्मेवारी अन्तर्गत यो समयमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट, नेपाल राष्ट्रिय बैंकको डेपुटी गभर्नरमा किरण पण्डितलाई नियुक्त गरिसकेको छ। साथै सरकारले शासकीय सुधारको कदम अन्तर्गत नै अघिल्लो सरकारले अर्थ मन्त्रालयमा मातहतमा ल्याएको मध्य राजस्व अनुसन्धान विभागलाई खारेज गर्नको लागि कार्यदल गठन गरेको छ। त्यस्तै सरकारले विगतमा सार्वजनिक पदमा रहेका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने उद्देश्यले आयोग पनि बनाएको छ। सो आयोगका पदाधिकारीले सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाट शपथ लिने काम पनि सुरु गरिसकेका छन्। प्रधानमन्त्री बालेनले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धको क्षेत्रमा यसपटक नयाँ सन्देश दिने कोसिस गरे। उनले आफू प्रधानमन्त्री भएपछि कुनै पनि देशको राजदूतसँग व्यक्तिगत रूपमा भेटघाट नगरेको पनि देखिएको छ। सरकारले अर्थ मन्त्रालय मातहतमा ल्याएको राजस्व कार्यालय खारेज गरेको छ, आयोग पनि बनाएको छ। आयोग पदाधिकारी सर्वोच्च प्रधान न्यायाधीशबाट शपथ लिने पनि तयारी रहेको छ। सार्वजनिक पदमा रहेका पदाधिकारी सम्पत्ति छानबिन गर्ने उद्देश्यले आयोग बनाएको र सो आयोगको पदाधिकारीले सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाट शपथ लिएर काम सुरु गरिसकेका छन्। प्रधानमन्त्री बालेनले अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा यसपटक नयाँ सन्देश दिने कोसिस गरे। उनले आफू प्रधानमन्त्री भएपछि पनि कुनै पनि देशका राजदूतसँग व्यक्तिगत भेट गरेनन्, बरु भेटका लागि इच्छुक सबै राजदूतहरूसँग सामूहिक भेट गरेर नयाँ सन्देश दिएका छन्। प्रधानमन्त्रीको सो कदमलाई कूटनीतिको क्षेत्रमा नयाँ आयामको रूपमा विश्लेषण समेत गरिएको छ। त्यस्तै बालेन नेतृत्वको सरकार बनेको 2 महिना नपुग्दै जिम्मेवारीमा रहेका 2 मन्त्री हटाइएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा नियुक्त भएका दीपक शाह आफ्नी श्रीमतीको स्वास्थ्य बीमा बोर्डको नियुक्तिको विषयमा विवादमा तानिएपछि प्रधानमन्त्री शाहले उनलाई फिर्ता बोलाएका छन्। त्यस्तै बालेन निकट पात्रको रूपमा समेत हेरिएका गृहमन्त्रीको रूपमा नियुक्त सुदन गुरुङको आर्थिक सम्बन्ध हाल अनुसन्धानमा रहेको व्यवसायी दीपक भट्टसँग जोडिएको सन्दर्भले व्यापक आलोचना भएपछि राजीनामा दिएर बाहिरिएका छन्। विवाद भएपछि मन्त्रीहरूलाई फिर्ता बोलाएको विषयले सरकारको नैतिक बल उच्च बनेको महसुस गरिएको छ। त्यस्तै काठमाडौँ उपत्यकाभित्र झन्डै 2 दशक यता सार्वजनिक जग्गा तथा नदी किनाराका जग्गा अतिक्रमण गरी संरचना खडा गरेको बसेको मानिसहरूलाई सरकारले हटाउने काम गरिरहेको छ। शनिबारबाट काठमाडौँ उपत्यकामा सुरु गरिएको सो कार्य आइतबार पनि जारी रहेको छ। विगतमा काठमाडौँ महानगरले धेरैपटक कोसिस गरे पनि सो कार्य सङ्घीय सरकार र राजनीतिक दलहरूको असहयोगका कारणले सम्पन्न गर्न सकेको थिएन। तर अहिले केही छिटफुट विरोध बाहेक शान्तिपूर्ण रूपमा सो काम सम्पन्न गर्ने चरणमा महानगर पुगेको देखिएको छ। यस्तै बालेन सरकारकै निर्णय र सहयोगमा पोखरा स्थित फेवाताल किनाराको अतिक्रमण गरी बसेको टहरा पनि हटाइएका छन् भने देशैभरि कतिपय पालिकाहरूले सो कामलाई अगाडि बढाएका छन्।
पुराना राजनीतिक दल र केही सङ्घ संस्थाले भने उचित व्यवस्थापन बिना सुकुम्बासीलाई हटाइएको भन्दै विरोध जनाएका छन्। सरकारले गरेका केही निर्णय भने विवादास्पद देखिएका छन्, जुन निर्णय कार्यान्वयनमा एकरूपता देख्न सकेको छैन। गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलनमा भएको घटनाको विषयलाई लिएर तयार गरेको प्रतिवेदन सुरुवातदेखि नै विवादास्पद बन्न पुगेको थियो, जसमा एमाले लगायत केही पक्षले सुरुवातदेखि नै कार्की आयोगले सार्वजनिक गरेको विचारको आधारमा सो प्रतिवेदन आग्रहपूर्ण ढङ्गले आउन सक्ने अनुमान गरेका थिए। सरकारले पहिलो मन्त्री परिषदको बैठकबाट सो प्रतिवेदन विभेदकारी ढङ्गबाट कार्यान्वयन गर्ने निर्णय गर्यो। सोही अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि भन्दै गिरफ्तार गरेर लामो समय हिरासतमा राखियो, तर अदालतले भने उनीहरूलाई छान्न आदेश दियो, जुन विषयमा अहिलेसम्म प्रहरीले मुद्दा दायर गरेको छैन। यस्तै पर्याप्त अनुसन्धान र प्रमाण बिना गिरफ्तारी परेका काङ्ग्रेस नेता दीपक खड्का पनि हिरासतमा लामो समय बसाएपछि अदालतको आदेशमा कारण छुटेका छन्। सरकारले चैत्र 22 गते मन्त्री परिषद बैठकबाट आइतबार र शनिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ, जुन निर्णयको कार्यान्वयन कतिपय पालिकाले कार्यान्वयन गर्न नसकेको जनाएका छन् भने निजी क्षेत्रको शिक्षा संगठनले पनि बिदा बढाउँदा तोकिएको पाठ्यभार पूरा गर्न कठिन हुने बताएका छन्। साथै सरकारले वैशाख 15बाट शैक्षिक सत्र सुरु गर्ने भनेर निर्णय गरेको विषय पनि कार्यान्वयन हुन सकेको देखिँदैन भने स्वास्थ्य क्षेत्रमा सो सरकारले निर्णय गरेको बिदा कार्यान्वयनको विषय निकै जटिल देखिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले स्थानीय तहबाट सङ्कलन गर्ने केही कर संरचना अव्यावहारिक भएको उल्लेख गर्दै त्यसले कृषि तथा उत्पादन क्षेत्रलाई निरुत्साहित गर्ने बताएका छन्। विशेष गरी कुखुरा पालन क्षेत्रसँग सम्बन्धित अन्डा, चल्ला र कुखुराकै कर लगाइने अभ्यासप्रति उनले आपत्ति जनाएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै सांसद पराजुलीले स्थानीय सरकारलाई राजस्व सङ्कलनको आवश्यकता भए पनि कर प्रणाली न्यायसङ्गत, उत्पादन मैत्री र सङ्घीय नीतिसँग सम्बन्धित हुनुपर्ने बताएका छन्। सङ्घीय सरकारको कृषि नीति विपरीत नजाने गरी स्थानीय तहले करका मापदण्ड तय गर्नुपर्ने उनले जोड दिएका छन्। उनले उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने अवस्थामा कृषि उपज तथा पशुपन्छीजन्य वस्तुमै कर लगाउँदा उद्यमी र किसानमा नकारात्मक सन्देश जाने बताए। यस्ता नीतिले लगानी घट्ने तथा उत्पादन वृद्धि प्रभावित हुने धारणा रहेको थियो। सुकुम्बासी समस्या सम्बन्धमा उनले लामो समयदेखि आयोग गठन गर्ने, जग्गा वितरणलाई राजनीतिक लाभसँग जोड्ने र स्थायी समाधान भन्दा पनि अस्थायी उपाय अपनाउने प्रवृत्ति दोहोरिएको टिप्पणी गरेका छन्। विगतको दशकदेखि नै समस्या समाधानमा राजनीतिक उपयोग बढी भएको उनको भनाइ थियो। वास्तविक भूमिहीन र सुकुम्बासीलाई न्याय दिलाउन सङ्घीय र स्थानीय सरकारले प्रभावकारी संयमन अपरिहार्य रहेको उनले बताउँदै अब भ्रम फैलाएर मत आकर्षित गर्ने अभ्यास अन्त्य गर्दै वास्तविक पीडितहरूको पहिचान, व्यवस्थापन र पुनः स्थापनामा केन्द्रित हुनुपर्नेमा धारणा राखेका छन्। सांसद पराजुलीले आफ्नो दलले वर्तमान 5 वर्षीय कार्यकालभित्र सुशासन र समृद्धिको आधार निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नागरिक नायक एवं पूर्व प्रधानमन्त्री सुशीला कार्कीले नेपालको मुख्य कमजोरी राजनीतिक अस्थिरता, संस्थाको अति राजनीतिकरण र नागरिकमा रहेको काम नगर्ने प्रवृत्ति भएको बताएकी छन्। नेपाल रिपब्लिक मिडियाको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले छिट्टै प्रतिफलको आशा गर्ने तर परिश्रम नगर्ने चरित्रले देशको विकासमा गम्भीर बाधा पुगेको औल्याएका छन्। नेपाली समाजमा अरूले गरेको राम्रो कामको होस्टेमा हैसे गर्नुको साटो खुट्टा तान्ने प्रवृत्ति हावी भएको पूर्व प्रधानमन्त्री कार्कीको निष्कर्ष छ। राम्रो काम गर्न खोज्दा व्यक्तिलाई अदालतमा मुद्दा हालेर उल्झनमा पार्ने र पत्र पत्रिकामा खोइरो खनेर निरुत्साहित गर्ने गरिएको उदाहरण उनले पेश गरेका छन्। हामीमा छिट्टै सबै कुराको आशा गर्ने र अलिकति पनि परिश्रम नगर्ने कमजोरी छ। उनले भनिन्, आलोचना मात्रै बढी गर्ने तर आफूले चाहिँ काम नगर्ने प्रवृत्तिले हामीलाई पछाडि पारेको छ। देशका संस्थाहरू आवश्यकताभन्दा बढी राजनीतिकरण हुनु र व्यक्तिवादी चिन्तन हावी हुनुलाई उनले अर्को ठूलो कमजोरी मानेका छन्। मुलुकमा समग्र विकासतर्फ नभई आफू र आफ्नो पार्टीलाई मात्र केन्द्रमा राख्ने प्रवृत्तिले देश बिग्रिएको उनको भनाइ छ। दलगत स्वार्थको उदाहरण दिँदै उनले भनिन्, काङ्ग्रेसले बहुमत ल्याएर शासन गर्दा काङ्ग्रेसका मान्छेले मात्रै फाइदा लिने, एमाले जित्दा एमालेका मान्छेले मात्रै बाँच्न र खान पाउने प्रवृत्ति छ। निर्वाचन लगत्तै सुरु हुने अस्वस्थ राजनीतिक खेल र अस्थिरताप्रति उनले चिन्ता व्यक्त गरिन्। उनले दलले सरकार चलाउन सुरु गर्न साथ अर्को पार्टीले सडकबाट वार भत्काएर नारा जुलुस गर्ने परिपाटीले काम गर्ने वातावरण नै नबनेको उनले सुनाएका छन्। निर्वाचनपछि सरकारमा सही जनताको हुनुपर्ने दल विशेषको मात्रै बन्ने गरेको तर्फ उनले कटाक्ष गरेका छन्। भ्रष्टाचार र राज्यका निकायमा हुने नियुक्तिमा मौलाएको आर्थिक लेनदेनले देशलाई झनै कमजोर बनाएको कार्कीको भनाइ छ। पशुपति र लुम्बिनी जस्ता पवित्र स्थलहरूको नियुक्तिमा समेत सोझै पैसाको चलखेल हुने गरेको उनले उदाहरण दिएका छन्।